रामेछापको मन्थली नगरपालिका रणजोर खोलामा आएको बाढीले मकैबाली रहेको जमिन बगरमा परिणत गरिदिएको छ। त्यस्तै खोलाले कटान गर्दा मन्थलीको तामाकोशी नदीमा रहेको झोलुङ्गे पुल र बस्ती समेत जोखिममा परेको छ।
लगातारको वर्षापछि रणजोर खोलामा आएको बाढी पसेर मन्थलीका किसानले लगाएको मकैबाली क्षति पुर्याएको हो। खेतमा पाकेको मकैबाली भित्राउने बेलामा आएको रणजोर खोलाको बाढीले नष्ट गरेपछि किसान समस्यामा परेका छन्। एकातिर मकैबाली नष्ट बनाएको छ भने अर्कातिर खेतमा ढुङ्गा थुपारिदिएपछि किसानले धान समेत रोप्न पाएनन्।
पाकेको मकै आधी उधी सबै लग्यो, आधी भाँच्दै थियौँ र आधी रोपेको खेत पनि पुरेर सबै ढड्यान बनाइदियो। हामी यतिखेर एकदम चिन्तितमा छौँ।
किसानहरूले मकै बिउ किन्छ, रोप्छ, छर्छ, दुःखले गोड्छ र सबै मकैहरू बगाएर चाहिँ नि नष्ट पारेको छ। र तपाईँको तल पुल छ, कच्ची पुल, त्यो कच्ची पुलमा बस्ती छ, मन्दिर छ, तपाईँको चाहिँ त्यो पार्टी छ, त्यो सबै चाहिँ नि असुरक्षित।
समयमा पानी नपर्दा किसानले ढिलो गरी खेतमा मकै बाली लगाएका थिए। यो बाली पनि किसानले भित्राउन पाएनन्। खेत पुरै बगर बनेकाले धान रोप्ने त कुरै भएन। केही स्थानमा भर्खरै रोपेको धानको रोपोसहित खेत कटान भएको छ।
आफैले अहिले नदी नियन्त्रणको प्रोग्राम कार्यक्रमहरू चाहिँ छैन। हामीले प्रदेश सरकारसँग त्यसको एस्टिमेसन गरेर हामी एउटा डिपिआर तयार गरेर त्यसलाई चाहिँ कम्तीमा पनि तलको खेतहरू तलसम्म कोशीसम्म पुर्याउने गरी दुवैतर्फ तारजालीको चाहिँ तटबन्ध निर्माण गर्नका निम्ति हामी छिट्टै नै त्यो प्रोग्राम लिएर चाहिँ प्रदेश सरकारसँग जान्छौँ। र पुलको संरक्षण पनि जब नदी तटबन्ध निर्माण गर्न सकिन्छ तब पुलको संरक्षण पनि हुन्छ। र मन्थली घाटको पुल चाहिँ रणजोर र सुखजोर दुईटाकै चपेटामा परिसकेको छ।
त्यस्तै रणजोर खोलामा आएको बाढीकै कारण मन्थली नगरपालिका वडा नम्बर 1 तामाकोशी नदीमा रहेको झोलिङ्गे पुल र पुलसँगै रहेको बस्ती समेत जोखिममा परेको छ। पुलसँगै बस्ती रहेको क्षेत्रमा दुवैतिरबाट खोला पसेपछि उक्त क्षेत्र जोखिममा परेको हो। कान्तिपुर समाचारका लागि दीपक भट्ट, मन्थली, रामेछाप।